हुन्छ, हस्,
हजुर
1000 रुपियाँ मेरो तर्फबाट 1000 रुपियाँ गरेर 6507 रुपियाँ, 6507 रुपियाँ छ।
हजुर
हुन्छ, हस्तान्तरण गर्नुहोस्।
हजुर हजुर। Thank you so much ma'am, हजुरलाई यति टाढादेखि आएर सेवा गर्छ छ, यो एकदम अमूल्य छ हामीलाई यो सेवा हजुरहरूको। एकदम धेरै thank you. अनि हजुरको भाइलाई नै एकदम धेरै thank you भन्न चाहन्छु। हजुर, यो थोपा थोपाले समुद्र बन्छ भने जस्तै हजुरहरूको मन पग्लेर यो पसिना पठाइसकेको छ। हामीले चाहिँ अहिले चाहिँ हामीलाई कतै जग्गा भाडामा नपाएर चाहिँ हामीले घर जग्गा अभियान 100 भए पनि 200 भए पनि यो चाहिँ होइन, हामीले चाहिँ घर जग्गा अभियानमा गर्नेछौँ। भोलि गएर हजुरहरू त्यहाँ टेकेर आएर होइन, भोलि ए कस्तो ठाउँमा मैले सेवा गरेको छु त भनेर हजुरहरूको सेवा चाहिँ खेर नजाओस् भन्ने हेतुले हामीले जमिन चाहिँ जोड्न लाग्छौँ। उहाँहरूको लागि पर्मानेन्ट एउटा छाप्रै सही सही किन नहोस् होइन, निक्लेर जा भन्ने ठाउँ नहोस् भनेर चाहिँ यो गर्न लाग्छौँ। त्यसको लागि यो हामी यही सेवामा लाउँछौँ। Thank you so much हजुरलाई अनि म्यामलाई। अझै उहाँ त्यति टाढादेखि आइसक्यो होइन, अनि यहाँ आएर सेवा गरिदिइसकेको छ। भाइले पठाएको सेवामा अझै हजुरले थपिदिइसकेको छ, त्यसको लागि धेरै धन्यवाद। अनि स्पेसली सर हजुरले यहाँ होइन भिडियो हेरेर हजुरले सेवा गर्छ, यसको लागि हामी एकदम आभारी, नमन गर्छौँ हजुरहरूलाई। Thank you.
हस्, विशेष गरेर अहिले चाहिँ श्री नेहाजीसँग हामी कुराकानी गरिरहेका छौँ, जो चाहिँ स्नेही काख नेपालको सञ्चालक हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले करेन्टली चाहिँ जुन फन्डिङ गरिरहनु भएको छ नि घर जग्गाको लागि चाहिँ, कति भयो यो सुरुवात गर्नु भएको चाहिँ?
हजुर हजुर। यो सुरुवात भर्खर भर्खर गरेको। हामीले चाहिँ के गर्यौँ भने भाडामा खोज्यौँ पहिला चाहिँ।
हजुर
यहाँ चाहिँ कस्तो नि ढल छैन होइन, अनि त्यो खन्दै पानी जाँदै गरेपछि चाहिँ अलिकति सबैलाई असर हुने भयो, जमिनकै मान्छेलाई नि असर हुने भयो। अनि त्यो हुनाले चाहिँ नि उहाँ हाम्रो एग्रिमेन्ट पनि सिद्धियो।
हजुर
अनि एग्रिमेन्ट सिद्धियो भनेर चाहिँ हामीले जग्गा भाडामा लिँदा हामीलाई दिनु भएन, मनोरोगीको कारणले चाहिँ मनोरोगीहरूलाई राख्नलाई हामीले जग्गा भाडामा नि पाएनौँ।
हजुर
अनि त्यसपछि एकजनाले चाहिँ किन तिमीहरूले किन्ने आँट गर्दैनौ त, आज 25,000 दिएछ भाडा दियोस्, भोलि त छैन, उठेर जानुपर्छ। तर त्यो 25,000 25,000 1,000 100 चिया खाएर जोगाएकै पैसा किन नहोस्, तपाईँहरूले जमिनमा लाउनु भयो भने भोलि तपाईँहरूलाई सेवा गर्ने मान्छे आएर मैले कहाँ गरेँ त सेवा भनेर हेर्ने ठाउँ हुन्छ भनेर चाहिँ उहाँहरूले यो भन्नुभएको भएर आँट गऱ्यौँ। र हामीले लगभग 5 लाखभन्दा अलिकति माथि चाहिँ पैसा जम्मा गर्न सफल भएको छौँ। यसले चाहिँ।
अब आज बसन्ती दिदी मोरङ मधुमल्लबाट आएर आमा घर पनि पुग्यो, त्यहाँबाट यहाँ आइपुग्यौँ हामी श्री नेहा पोखरेलजीकोमा, नेपाल स्नेही काखमा पनि आइयो। दिदी उहाँसँग भेटेर प्रत्यक्ष यसरी कुराकानी गर्न पाउँदा तपाईँ चाहिँ निकै खुसी त मैले देखि नै राखेको छु। अरू केही उहाँलाई भन्नु छ हजुर?
उहाँलाई त धेरै नै भन्नु छ, किनभने उहाँको यो भिडियो हेरेर मेरो भाइको नाम चाहिँ खगेन्द्र सुन्दास हो, मेरो भाइको नाम विदेशमा छ। अनि उसले चाहिँ भिडियो हेरेछ, अनि दिदी मलाई पठाइ पनि दिएको थियो उसले, अनि दिदी यो भिडियो हेर्नुहोस् त, हेर्नु त, एउटा नारी, एउटा बिहे नगरिकन अविवाहित नारीले चाहिँ कति महान काम गरेको, अर्काको बच्चा सडकमा फालेको बच्चा, त्यो रगत सरीको त्यो घिनलाग्दो बच्चाहरूलाई लिएर उहाँले स्याहार गरेर अहिले बिहे नगरेको नारीले यो काम गर्नु भनेको त दिदी यो अचम्मको कुरा हो, यो चाहिँ धन्यवाद दिएर शब्दै पुग्दैन। यो चाहिँ म त के गर्नु दिदी भनेर, के गर्नु होइन, सहयोग चाहिँ गर्न त, म काठमाडौँ जाँदैछु, मैले त त्यो पनि मैले तैँले पठाउनुभन्दा पहिला मैले भिडियो हेरेको थिएँ, म तँलाई चाहिँ पठाइदिउँला भन्दै थिएँ, तैँले हेरिसस् राम्रो भयो, सहयोग गर्न त भनेको, गर्छु दिदी कसरी गर्नु त भने त्यो पनि एकदम मनकारी छ के, मनकारी छ त्यो, यस्तोमा गर्न चाहन्छ।
हजुर।
अनि हुन्छ दिदी तपाईँ कहिले जानुहुन्छ काठमाडौँ, गएको बेला मलाई फोन गर्नु, म पैसा मैले धेरै त म सक्दिनँ, मैले सकेको म तपाईँलाई हालिदिन्छु भन्यो। अनि म काठमाडौँ आएँ, अनि काठमाडौँ आएर फोन गरेको, अनि मेरो भाइले पैसा हालिदियो, 5507 रुपियाँ हालिदियो मेरो भाइले। अनि उसले अरू अरू साथीहरूलाई पनि भनेको अरे यसरी सहयोग गर्नुपर्छ, हाम्रो दिदी जान लाग्नु भएको छ भनेर भनेको अरे। ए त्यस्तोमा त कति सहयोग गरे गऱ्यो, अलिकता दिन्छन् अनि आफै खाइदिन्छन्, दिँदैनन् भन्यो अरे। अब हामीले त्यस्तो चाहिँ गर्नु हुँदैन कि। अब जस्तै अब अहिले यसरी मैले दिएँ, मेरो भाइले देख्यो नि त, मेरो भाइले देख्यो भने उसको मनमा पनि नखाइकन चाहिँ एक पैसा नि ऊ नगरिकन चाहिँ इमान्दारी साथ लगेर दियो भनेर उसको मनमा पनि विश्वास हुन्छ अनि अरूलाई पनि विश्वास हुनसक्छ क्या। अनि म चाहिँ चाहन्छु कि सबैले सहयोग गर्नुहोस्, योभन्दा राम्रो काम अरू केही पनि छैन। मन्दिरमा गएर होइन त्यो पूजापाठ गर्दैमा, मन्दिरमा गएर प्रसाद चढाउँदैमा धर्म हुँदैन, यो चाहिँ हो धर्म भनेको। मर्नु अगाडि असल काम गर्नु, सबैलाई म यही भन्न चाहन्छु। उहाँले गरेको कामको त त्यो धन्यवाद दिने त शब्दै छैन। म त यति खुसी भएको, म त रोएको छु उहाँले गरेको त्यो जुन कामलाई हेरेर। त्यो एउटा नानी, त्यो रगत सरीको नानी, त्यो एउटा देखाउनु भएको, त्यो खुनै खुन भएको त्यस्तो नानीलाई उहाँले त्यसरी स्याहार गर्नुभयो। अहिले नानीहरू आफूले पाएको नानी त मान्छेहरू बाटोमा फालेर हिँड्छन्, नालीमा फालेर हिँड्छन्, झाडीमा फालेर हिँड्छन्, तर अरूले पाएको बच्चालाई उहाँले यति माया गरेर यस्तो गर्नु भनेको त यो त हाम्रो यो सहयोग केही पनि होइन, यो त केही पनि होइन, यो थोरैभन्दा थोरै सहयोग होइन। म पनि तर त्यस्तो हुने मान्छे होइन, म पनि एउटा गरिब मान्छे हो। तर पनि मैले चाहिँ यो मैले 1000 रुपियाँ चाहिँ के को थपेको भन्नुहुन्छ भने यो चाहिँ मैले जुन मैले दीपक भाइको श्रीमतीलाई भेटेदेखि म एकचोटि आएको थिएँ, उहाँले मलाई यति असल सिकाउनु भयो कि म ग्यास्ट्रिकको रोगी छु दिदी, चिया नखानुहोस् तपाईँले, दुध हालेको चिया नखानुहोस् भन्नुभयो। अनि मैले उहाँलाई भेटेदेखि दुध हालेको चिया खान छोडेँ। अनि त्यो चिया खानबाट बचाएको पैसा हो त्यो 1000 चाहिँ, चिया खानुबाट बचाएको पैसा हो त्यो चाहिँ मैले।
एकदम एकदम thank हजुर
अनि म विशेष गरेर यदु बहिनीलाई म धन्यवाद दिन चाहन्छु, किनकि कसैसँग भेटघाट पनि नि राम्रै कुराको लागि हुँदो रहेछ के, राम्रै कुराको लागि हुँदो रहेछ। अनि म यहाँ आएर चाहिँ धेरै खुसी छु, मैले धेरै गर्न सकिनँ। आगामी दिनहरूमा कुनै दाजुभाइहरू यसरी नै मेरो भाइको हृदयमा होइन, अब जे होस् मेरो भाइको हृदयमा चाहिँ अब गर्छु भन्ने भावना आयो भने अरूको हृदयमा नि त्यस्तो आउन सक्छ। र अनि म चाहिँ यो ठाउँ हेर्न चाहेको चाहिँ कसैले त्यसरी दियो भने यो ठाउँसम्म ल्याइदिन सकौँ भनेर चाहिँ मैले यो ठाउँ हेर्नको लागि पनि अनि इच्छा भएको हो। अनि भाइलाई लिएर आएको, विशेष गरेर दीपक भाइले धेरै रोगी बिरामीको मिडियामा ल्याएर धेरै सहयोग पुर्याउनु भएको छ।
हजुर।
विशेष गरेर म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा धेरै सहयोगी मनसम्म पुगेको छ। आज मिडियाले धेरै असल काम गरेको छ के, त्यही भएर म मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आऊ ल, आऊ आऊ आउनु त,
हस्,
आऊ आउनु त, आऊ ल। उसलाई चाहिँ हजुर चिया खान यहाँ उहाँ यहीँ लेखिदिइहालौँ कि भनेको।
चिया रेडी छ, चिया पनि खाँदै गरौँ। आउनुहोस् आउनुहोस्
ल आऊ ल मेरो छोरो ल।
आऊ बाबा आऊ, आऊ न त नानु, आऊ आऊ बाबा आऊ।
आउनुहोस्।
एउटा पक्का भिजाएर ल्याउनु न ल मेरो ल ल ल ल भाउजू
तपाईँलाई सोध्नै मान्दैन रहेछ उसले त।
सोध्नै मान्दैन हेर्छ न। अब
कति वर्षमा
उसलाई
कुन कुन कति महिनाको हुँदा उहाँले
जन्मिँदादेखि नै, जन्मेकै बेलादेखि नै काखमा हेरेको।
हजुर।
अनि अब अहिले त बुझ्ने भएको छैन, उसले जन्मेकै दिनदेखि नै मैले हेरेको। हजुर, उसले चिनेको आमा चाहिँ मै हो, उसको आमाले चिन्नुभयो आमा नि मै, एकअर्कालाई चिन्दैन उनीहरूले। उसले हजुर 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 हस् ल ल भयो। यो टोटल कति छ भन्छ त म हजुरलाई। ल भयो त।
यहाँ खोइ मैले लेखिदिनु।
हो ओ ल हो, रोक्यो मेरो छोरालाई।
1 2 3 4 5
ल ल भइहाल्यो नि त, भइहाल्यो।
7 रुपियाँ, 6507 रुपियाँ छ,
आमासँग आइहाल्यो। हेर त आमा लेख्छु, हेर त क ख गर्छु। हस् क ख गरौँ आमा, हुन्छ? 6000
507 रुपियाँ।
लिन्छ फेरि। पख तिम्रो पैसा दिन्छु म तिमीलाई, खै यो मुखमा हाल्नु चक्लेट तिमीले।
दर्शकहरू,
ल ल
दानीहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, पाउने आशा पनि राख्दैनन्, अनि यी दानवीरहरू दिनको लागि कहिल्यै थाक्दैनन् भन्ने कुराको एउटा यो प्रमाण पनि हो।
पैसा मुखमा हाल्नु, यहाँ खल्तीमा राख। एकछिन
बसन्ती सुन्दास दिदी सामान्यतया उहाँ टेलरिङ व्यवसाय गर्नुहुन्छ, तर आफ्नो चिया खर्च कटाएर यस्ता व्यक्ति, यस्ता बालबालिकाका लागि उहाँले सहयोग गर्दै आउनुभएको छ। भर्खरै हामी आमा घरमा पनि पुगेका थियौँ र अहिले हामी स्नेह काख नेपालमा आइपुगेका छौँ। यहाँ जुन किसिमको काम भइराखेको छ, स्नेह काखले जुन किसिमको कामहरू गरिराखेको छ, यस काममा म पनि
नाम हजुरको
बसन्ती सुन्दास, बसन्ती
साथ र सहयोग
अनि
सुन्दास।
पुर्याउँछु भनेर
हजुरको पनि लेखिदिन्छु है।
ए मेरो भाइको त खगेन्द्र सुन्दास हो, अनि मेरो चाहिँ बसन्ती सुन्दास।
आउनुभएको छ। र विशेष गरेर हामी खगेन्द्रजी, उहाँको आफ्नै भाइ हुनुहुन्छ, खगेन्द्रजीलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ अनि बसन्ती सुन्दास दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। आज यो संसारमा धेरैभन्दा धेरै मानिसहरू छन्, तर ती मानिसहरू समाज सेवामा अथवा समाजका निम्ति उनीहरूले समयहरू छुट्याउन नसकिरहेको अवस्थामा उहाँ जस्तो व्यक्तिले, एउटा सामान्य टेलरिङ व्यवसाय गरेको व्यक्तिले यसरी सत्कर्म गर्ने व्यक्तिहरूसँग हातमा हात गरेर काम गरिरहनु भएको छ।
हजुरले यहाँ सिग्नेचर गर्नुहोस्।
यो साँच्चै नै उदाहरणीय काम छ। र विशेष गरेर श्रीनेहा पोखरेलजी, म तपाईँसँग थोरै कुरा गर्न चाहन्छु यो समयमा।
हजुर हजुर, यो चाहिँ हजुर, thank you. हजुर,
जुन किसिमको आजको दिनमा जुन किसिमको काममा अगाडि बढिरहनु भएको छ, एउटा काम त सत्कर्ममा तपाईँ लागिरहनु भएको छ, च्यालेन्जिङ चाहिँ अहिले के के छ तपाईँलाई अहिले करेन्टली चाहिँ?
हाम्रो चाहिँ अब यही भनेर भन्न सकिन्न, भोलि गएर चाहिँ हामी कहाँ होइन बर्थडे मनाउन आइदिनु भएन भने होइन खानालाई नै प्रब्लम हुनसक्छ होइन, अनि त्यो भाडाकै प्रब्लम हुनसक्छ। अनि अहिले चाहिँ यो सबैलाई चाहिँ जसरी भए नि धान्न खोजेर जसरी पनि टालाटुली गरेर चाहिँ थामथुम तुमथुम गरेर चाहिँ सबैभन्दा ठुलो चाहिँ उहाँहरूलाई बास दिउँ।
हजुर हजुर
बास भयो भने भोलि यहाँबाट जा भन्यो भने पालमा उहाँहरूलाई राख्न सक्ने स्थिति हाम्रो छैन। मनोरोगी 28 जना 28तिर हिँडिदिनुहुन्छ होइन। अब बालबालिकाको फेरि त्यस्तै हामीसँग 6 महिनाको बच्चादेखि लिएर त्यो 3 वर्ष मुनिकै 5-6 जना हुनुहुन्छ। त्यो हुनाले चाहिँ हामीलाई अलिक गाह्रो भएको हुनाले चाहिँ बच्चा बच्चीको दुधकै प्रब्लम परेको हुन्छ कहिलेकाहीँ होइन। अनि एक दुईजना चाहिँ हामीसँग रेगुलर भइदिनु भएको भएर अलि आँट लिएको के छौँ भने चाहिँ होइन जमिन चाहिँ एउटा गर्ने, भोलि गएर जसले सेवा गर्नुभयो त्यहाँ उहाँहरू फेरि 10 वर्षपछि पनि आएर चाहिँ हामीलाई आशीर्वाद दिने हुने, आशीर्वाद दिन मिल्ने वातावरण बनाउने भनेर चाहिँ हामीले यो जमिनको क्राइसिसलाई चाहिँ हामीले अलिकति गर्न लाग्छ। सेवा हुन्छ नि बटुलेर, अब यो पनि हामीले जमिनमै राख्छौँ होइन। हो यसरी चाहिँ यो समस्यालाई टार्न खोजिरहेछौँ। सबैभन्दा हुन त जमिन यत्रो ठुलो किन सोच्या होला भनेर भन्छ होला। आज हामीले यहाँ भाडा तिर्यौँ भने भोलि त निक्लिएर जानुपर्छ, तर जमिन भयो भने उहाँहरूलाई चाहिँ खोले भए पनि सधैँ खुवाउन सक्छौँ। भोलि उहाँहरू बाटोमा बस्न सक्ने अवस्था सायदै नआउला भनेर चाहिँ यो जमिन सोचेको। हजुर
हजुर हजुर। अब तपाईँले जुन किसिमको काम गरिरहनु भएको छ आजको दिनमा, जसरी काम गरिरहनु भएको छ, एकदमै साना साना बच्चाहरूलाई ल्याउनु भएको छ अहिले।
हजुर हजुर, हुँदैन छोरा यो। हजुर हजुर,
त्यसमा अहिले बालबच्चा चाहिँ कतिवटा भयो?
हाम्रो 7 जना बालबालिका, अर्को फेरि मनोरोगी आमाबाट एकजना बच्चा जन्मिँदै हुनुहुन्छ।
7 जना। हजुर।
दाङमा चाहिँ एकदमै बिजोक अवस्थामा, पानी परिरहेको अवस्थामा भिजेर बस्नु भएको र त्यो हिलो खाइराख्नु भएको हुनुहुँदो रहेछ। अहिले चाहिँ वैशाखमा उहाँको डेलिभरी भनेर चाहिँ डक्टरले भन्नुभएको छ। हजुर हजुर, हस् ल हस्।
धेरै व्यक्तिहरू तपाईँसँग सहकार्य गर्न चाहन्छन्, धेरै व्यक्तिहरूले तपाईँसँग भेट्न चाहन्छन्, भनेपछि अहिले तपाईँहरूको जरुरी चाहिँ त्यही भवन जमिनको लागि नै तपाईँहरूले फोकस गर्नुहुन्छ होइन?
हजुर भवन, हजुर हजुर, कहिलेकाहीँ हामीलाई भाडा तिर्ने पनि प्रब्लम त नपर्ने होइन, पर्छ होइन। तर यो सबै दुःखलाई चाहिँ हामीले बिस्तारै अझ जसरी चल्याएको छ त्यसरी चलाएर चाहिँ 1 रुपियाँ भए पनि जमिनको लागि बचाउने कि भोलि गएर चाहिँ हामीलाई सेवा गरिदिनु हुने व्यक्तिको लागि चाहिँ टेक्ने ठाउँ होस् र उहाँहरूले बसिन्जेल उहाँहरू निको नभइन्जेल खोले खाने होइन, खोले खाएर भए पनि उहाँहरू छतमुनि चाहिँ बसोस् भनेर चाहिँ सोचेका छौँ।
हजुर।
हजुर छोरा, यो हुँदैन नि राजा, यो त हुँदै हुँदैन हेर त। बच्चा यस्तो हुन्छ।
उहाँलाई चाहिँ बच्चा उहाँलाई चाहिँ कस्तो अवस्थामा उद्धार गर्नुभयो?
हजुर सुन, हजुर उसलाई चाहिँ म एकैछिन पठाइहाल्छु उसलाई, आउने त आऊ ल, ऊ प्रसादी सर्का लैदिनु ल।
हस्, हुन्छ।
ल
ल पापा खान्छ मेरो छोरीले।
हस्, के पनि दिने ल्याउनु।
ल ल है आइहाल्ने। हस्,
हस्।
उहाँहरूलाई चाहिँ हामीले नानी बाटोमै जन्मेको बच्चा हो, बाटोमा जन्मिँदा जन्मिँदै रेस्क्यु गरेको नानी हुनुहुन्छ। अब हाम्रै काखमा भइन्जेल चाहिँ त्यो भन्न मन नलाग्दा पनि जानकारी दिन पर्ने हुन्छ हामीले होइन। त्यही भएर अहिले चाहिँ उसले बुझेपछि चाहिँ काउन्सिलिङ गरेर उसको सत्यता चाहिँ हामीले बताउँछौँ। अहिले नबुझिन्जेल चाहिँ अगाडि भनिदिँदैनौँ। हजुर
हजुर। आजको यो दिनमा तपाईँले जसरी एउटा समाजको लागि आफ्नो जीवन समर्पण गर्नुभएको छ नि, यो समर्पण गरिरहँदाखेरि तपाईँले प्राप्त गर्ने कुरा चाहिँ के?
हजुर हजुर, सन्तुष्टि सबैभन्दा ठुलो सन्तुष्टि हुँदो रहेछ होइन। मान्छेलाई जहाँ बसे पनि, महलमै बसे पनि तपाईँ एउटा होइन एक निन्द्रा सुत्नु हुँदो रहेछ। जहाँ भए पनि महलमै होस् या झोपडीमै एक छाक खाने रहेछ। तर त्यो खाना चाहिँ कसरी खाने, त्यो निन्द्रा कसरी सुत्ने भन्दा त्यो चाहिँ सन्तुष्टिले।
आनन्दले तपाईँ एक घन्टै सुत्नु, आनन्दले झ्याप्प निदाउनु भयो भने जुन सन्तुष्टिले तपाईँ उठ्नुहुन्छ, जुन फ्रेसपन आउँछ, त्यो चाहिँ मैले पाएको छु जस्तो लाग्छ।
जीवनमा सत्कर्ममा निरन्तर रात दिन लागिरहनु भएको छ नि, कहिलेकाहीँ चाहिँ थकाइ लाग्छ, निराशा पनि कहिलेकाहीँ आउँछ?
हजुर, यो काम गर्दा चाहिँ आउँदैन, तर जुन क्राइसिस हुन्छ नि आत्तिन्छु। अहिले झन् के कुरामा आत्तिन्छु भने जमिनको कुरा गर्दैछु होइन, यताउता भाउहरू सोध्छु होइन, अनि चाहिँ आत्तिन्छु कि साँच्चै मैले उहाँहरूलाई चाहिँ छत दिन सक्छु कि सक्दिनँ। अब चौलानी खा होइन, चौलानी नै त्यो चामलबाट चौलानी झिकेर होइन अलिकति बाक्लो तरकारी हुन्छ कि भन्ने दिनलाई चाहिँ बर्थडे भएर एक दुईजना व्यक्तिहरू चाहिँ जो म रेगुलर नै उहाँहरूलाई गर्छु भनेर भन्नुहुने भएर सानो एक छाप एक गाँस चाहिँ हामीले खान सक्ने भएको छौँ होइन। तर यो जमिन हुन्छ नि, यो एउटा छत दिन्छु उहाँहरूलाई जहाँ चाहिँ म नरौला होइन, 1000 वर्षपछि पनि मनोरोगी बाटोमा नहोस् भन्ने हेतुले चाहिँ त्यो चाहिँ छतै चाहिँदो रहेछ, त्यो पर्मानेन्ट चाहिँदो रहेछ। त्यसको लागि चाहिँ जताततै सोध्छु कि भाउ, अनि आत्तिन्छु, त्यो यति छ यहाँको यति छ भनेर, आनाको यति रोपनीको यति भन्नुहुन्छ नि, अनि त्यो देखेर चाहिँ आत्तिन्छु। उहाँहरूको सेवा गर्दा चाहिँ एकदम सन्तुष्टि मिल्छ मलाई।
तपाईँको उमेरका धेरै व्यक्तिहरू आफ्नो जीवनसाथीसँग आफ्नै बालबच्चाहरू खेलाएर हिँडिराखेको कति देख्नुहुन्छ आफ्नै आँखा वरिपरि।
हजुर हजुर,
ती कुराहरूले चाहिँ कहिलेकाहीँ म पनि आफ्नै व्यक्तिगत जिन्दगी सुरुवात गरेको थिएँ भए हुन्थ्यो कि क्या हो भनेर कहिलेकाहीँ चाहिँ ती कुराहरूले कति लोभ्याउँछ अथवा
होइन त्यो लोभ पाउँदैन रहेछ, किनभने काखमा बच्चा हुँदाखेरि चाहिँ त्यो जसले सुकै जन्माएको होस् होइन, त्यो बच्चाले चाहिँ हुन्छ नि त्यो मातृत्व सुख चाहिँ पाइँदो रहेछ, यो आफैले जन्माउनु पर्दैन रहेछ। म जस्तो सुखी त कोही पनि छैन होला, किनभने मसँग 60 वर्षको आमा हुनुहुन्छ जसले मलाई चाहिँ आमा भनेर सम्बोधन गर्नुहुन्छ र त्यो हुन्छ नि इनोसेन्ट बेबीहरू हुनुहुन्छ जुन होइन, उहाँहरूले पनि आमा तोते भाषामा आमा भन्नुहुन्छ होइन। यो चाहिँ प्रसव वेदना बिना नै म कति भाग्यमानी, प्रसव वेदना बिना नै मैले मेरो बच्चाहरू पाइरहेको छु, मैले मेरो बच्चाहरूलाई चाहिँ प्रेम गर्न पाइरहेको छु। जस्तो मलाई त्यस्तो केही म कमी छु म जस्तो लाग्दैन यो कुरामा चाहिँ। ल आउनुहोस् ल, अर्कोको पालो आएछ न, अर्कोको ल आउनु, ल आऊ, ल आऊ, ल हस् ल हस्, रुन चाहिँ पाइँदैन है त।
अलि भन्दा।
हस्, यो चाहिँ हुँदैन नि छुनलाई, यो हुँदैन छुनलाई। हजुर
अन्तमा म तपाईँसँग यति मात्रै भन्न चाहन्छु कि तपाईँले जति सत्कर्म गर्नुभएको छ, शब्दमा हामीले व्यक्त गरिसकिन्न यो कुरा, यो महसुस गर्नुपर्ने कुरा हो हामीले तपाईँले गरेका कर्महरूलाई।
हजुर हजुर हजुर
र यसरी चिया खर्च छुट्याएर अथवा भनौँ 48 वर्षको एकजना आमाले चाहिँ मोरङबाट तपाईँसँग भेट्न आउनुभयो अनि यति मात्र होइन, उहाँले तपाईँको कर्म देखेर उहाँ यति प्रभावित भएर आउनुभयो र उहाँले हुन्छ नि होइन, एउटा दुधको चिया बरु नखाएर भए पनि म बरु नेपाल स्नेही काखसम्म म पुग्छु भनेर आउनुभयो नि, यो कुराले चाहिँ तपाईँले कस्तो महसुस दिलायो?
हजुर हजुर। सबैभन्दा पहिला चाहिँ म्यामको नाम के भन्छ हजुरलाई? चिया होइन, हजुरलाई चिया नखानु भन्छको हजुरको।
बसन्ती सुन्दास
हजुर, एदु म्यामलाई चाहिँ धेरै धन्यवाद होइन, उहाँले दिसेको एउटा त्यो शब्दले चाहिँ त्यो पैसा चाहिँ यस्तो ठाउँमा आयो, उहाँले सोच्या पनि थिएन होला होइन, उहाँले चाहिँ उहाँको स्वास्थ्यलाई सोच्यो।
एदुवाको।
एउटा व्यक्तिले राम्रो सोच्दाखेरि चाहिँ अर्को राम्रो काम हुँदो रहेछ। हेर्छु त अब 1000जनाले चिया खर्च छुट्यायो भने चाहिँ उहाँहरूको घर बन्छ। यो चाहिँ होइन एदु म्यामलाई धेरै धन्यवाद, उहाँले हाम्रो होइन म्यामको लागि राम्रो सोचेर चिया नखानु, साँच्चीकै एक त उहाँ ग्यास्ट्रिकबाट बच्नुभयो, दोस्रो एउटा यस्तो ठाउँमा आयो जुन चाहिँ शब्दमा हामीले शब्द नै भन्नु भने भद्दा हुन्छ, मनोरोग रोगीहरूको लागि चाहिँ होइन म सेवा गर्छु भने यहाँ सेवा आयो। अनि हामीले चाहिँ यो पैसा हामी उहाँहरूको छतको लागि पर्मानेन्ट घर बनाउँछौँ भनेर लागि उहाँले कति ठुलो सेवा गर्छ एउटा शब्दले होइन, र म्यामले कति ठुलो कुरा सोच्यो, चिया नखाऊ भन्छिँदा होइन म चिया खाँदिनँ अर्को चिज खान्छु नि त भनेर नि सोच्न सक्सिन्थ्यो नि त, तर यो चिया नखाने कनेक्सन हेर्छेन, राम्रो कुराको फिडब्याक चाहिँ राम्रै हुन्छ भने जस्तो अब एकजनाले चाहिँ एकजनाको त्यो चिया नखाएको पैसा चाहिँ यहाँ आएर कि उहाँहरूले एक छाक खानुहुन्छ कि भने चाहिँ एउटा छत बन्छ। हजारजनाले यही कुरा सोच्नुभयो भने चाहिँ छत बन्ने भयो, तर हजारजनाले नसोचे नि एकजनाले सोच्नु हुँदा चाहिँ होइन, एकजनाले सोच्नु हुँदा एकजनाको पेट चाहिँ भरियो। त्यसको लागि एदु म्यामलाई अनि स्पेसल्ली यो पैसा चाहिँ म यहीँ नै लाउँछु होइन। मेरो बच्चाहरूले एकदम डिस्टर्ब गरे, सरी, मैले चाहिँ उनीहरूलाई एकदमै काखै काखमा राखेर हुर्काएको भएर चाहिँ ल ल ल उसलाई यो चाहिँ उता राखिदिनु छोरा ल। त्यो भएको हुनाले चाहिँ कस्तो लामो कुरा भयो बच्चाहरूले डिस्टर्ब गरेर होइन। यो एउटा राम्रो कुरा एदु म्यामलाई, हाम्रो म्यामलाई अनि उहाँको भाइलाई र यस्ता चिया छोड्नुहुने सबैलाई प्रार्थना गर्छु कि हजुरले छोड्नु भएको कुरा चाहिँ कहाँ गइरहेछ त, कस्तो ठाउँमा गइरहेछ चाहिँ त्यो चाहिँ हजुरले याद गरिदिनु होइन। हजुरहरूले सेक्रिफाइस हजुरहरूको कहाँ गइरहेछ, जो चाहिँ बाँचिराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद। यो 1000 रुपियाँ मैले 1000 रुपियाँ देखाएको छैन, हजारजनाले चिया छोडिराख्नु भएको देखिरहेको छु। त्यो पनि दुधको, फेरि आफ्नो हेल्थलाई हुने खानेकुरा चाहिँ खानुपर्छ फेरि होइन। तर यो 1000 रुपियाँ चाहिँ म्यामलाई एकदम धेरै धन्यवाद, यस्तो राम्रो कुरामा लगाइस्यो। र मिडियाकर्मीहरूलाई धन्यवाद कि उहाँसम्म यो चिया होइन, चिया छुटाएर चाहिँ मैले कहाँ लगौँ त भन्दा यहाँ लगौँ भन्नलाई पुऱ्याइस्यो। त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद। आज त मैले जहिले भन्थेँ कि तपाईँहरूको चिया खर्च छुटाउनु भयो भने नि उहाँहरूको गाँस हुन्छ भन्थेँ, तर आज चाहिँ यो बोलेको कुरा पुगेको जस्तो भएको छ होइन। साँच्चीकै चिया छुटाउनु भयो भने चाहिँ यति ठुलो बन्दो रहेछ उहाँले 1000 रुपियाँ, तर हजारजनाले नै 1000 रुपियाँ सोचिदिनु भयो भने त होइन, वर्षैभरिको किन नहोस् एक कप चियाको मात्र छोड्नु भयो भने नि हामी चाहिँ अब चाहिँ हाँसेर भन्छु कि अब चाहिँ जग्गामा होइन भाउ सोद्धा म तर्सिन्न, अब चाहिँ त्यो खुसी लागेको छ यो कुरा चाहिँ। Thank you हजुरलाई,
हस्, thank you very much.
thank you so much, एकदमै खुसी लाग्यो।